तिल्के मिल्के झिल्के, राजनीतिको र थाहा नभएका, राजनीतिसँग गोरु बेचेको साइनो नभएका, आफू सांसद हुँदा पनि म संसद भन्नेहरू, अनि सहसचिव ठुलो कि उपसचिव हेक्कानी भ्याउनी नपाउनेहरू, एकदमै केटाकेटी टाइपका मान्छेको लागि राजनीति भनेको चाहिँ यस्तो ठाउँ भयो जहाँ केटाकेटी आउँछन्, गोलेली चलाउँछन्, मट्याङ्ग्राको सत्यानाश गर्छन्। न तिनीहरूलाई इतिहास चेत छ, न भूगोलको जानकारी छ, न विश्व राजनीतिको त कुरै छोड्नुहोस्, नेपाली राजनीतिको न्यूनतम ज्ञान छ, न अन्तर्राष्ट्रिय सम्बन्धको विषयमा हेक्का छ, न प्रशासनको मसिनो सूचना छ। त्यस्ता हाउडेहरू आएर नेपालको राजनीतिलाई नष्ट भ्रष्ट बनाउन खोजिरहेका छन्। देश जनता विकास समृद्धिको पक्षमा हिलो बदलो चटाइमा गुन्द्रीमा बसेर योगदान गर्ने, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, विकृति विरुद्ध, विसङ्गति विरुद्ध नैतिकताको मसाल जोस्नेहरू आज कता हो कता डिम लाइटमा छन्, ब्लोरमा छन्। नेपालमा विकृतिको पहाडै उठायो, विसङ्गतिको पहाडै उठायो। त्यो पार्टीमा सांसद बन्ने योग्यता के रहेछ भने मन्त्री बन्ने कि तपाईँ विदेशी दलाल हुनु पर्यो, कि तपाईँले टिकट किन्न सक्नु पर्यो, कि तपाईँ विदेशी दूतावासको खबरीलाल हुनु पर्यो, कि जेनजी मुभमेन्टको नाउँमा घुसपैठ गरेर सिंहदरबार, बालुवाटार या संसद भवन या सर्वोच्च अदालत अथवा व्यक्तिका निजी वा सार्वजनिक घरमा आगजनी गरेर आगलागी गरेर हिँड्नु पर्यो, कि तपाईँले कैलाली जस्तो जघन्य अपराध गरेको हुनु पर्यो, कैलाली हत्याकाण्ड जस्तो, कि ठगठाग गरेको हुनु पर्यो। त्यहाँ सज्जन, इमान्दार, एमसिसी विरोधी राष्ट्रभक्तले ढिम्किन पनि पाएनन्। साम दाम दण्ड भेद नीति सबै प्रयोग गरेर, पैसाको खोलो बगाएर, राज्य शक्तिको पुरा दुरुपयोग गरेर लुसिफरवादी, जेलेन्स्कीवादीहरूलाई जिताउने, देशलाई नयाँ युक्रेन बनाउने वा युगोस्लाभिया जस्तो देशको अस्तित्व समाप्त हुने गरी नयाँ झिल्केहरूलाई सत्तामा ल्याउने दाउपेचो, चरम अराजनीतिक फन्डा मचाउनेहरू, वाहियात स्टन्टबाजहरूलाई सत्तामा ल्यायो भने उनीहरूको कम्फर्ट जोन बन्छ। एउटा कुरो के छ भने नेपालको राजनीति अहिले डाटाबेसमा गयो, सिलिकन भ्यालीको फेसबुक, ट्विटर, इन्स्टा, युट्युबमा जसको पहुँच छ त्यो मान्छे ठुलो नेता हुने भयो। हल्लाखोरहरू, अभिनयकर्ताहरू नेता अभिनेता बनिरहेको र अभिनेता नेता बनिरहेको विडम्बनापूर्ण स्थितिमा हामी बाँचिरहेका छौँ। प्रधानमन्त्री म हुन्छु भन्ने कुनै झिल्के यसो हेर्छु, राजनीतिको विषयमा सामान्य चेतना पनि छैन। युट्युबमा चारवटा भिडियो भाइरल हुने बित्तिकै एउटा मोबाइल बेच्ने ट्यापेलाई पनि के लाग्छ भने अब म फलान ठाउँमा गएर जनता झुक्क्याएर चुनाव जित्छु अनि म मन्त्री प्रधानमन्त्री हुन्छु। ए बाबा, प्रधानमन्त्री भनेको भाँडाकुटी खेल्ने कुरा हो, प्रधानमन्त्री भनेको सर्कसको जोकर हो।
पुण्य गौतम सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
Thank you so much, धन्यवाद।
अहिले नेपालको राजनीति बडा अचम्म लाग्दो भयो होइन? सम्भावना के देख्नुहुन्छ यसमा?
उहिले रेडियो नेपाल टिभीतिर एउटा गीत आउँथ्यो कि गोलबाल भो अन्तरे गोलबाल भने जस्तो अवस्था भयो। राजनीति भद्रगोल छ, काहीँ नभएको जात्रा हाँडी गाउँमा, विचित्र विचित्रका मान्छेहरू, तिल्के मिल्के झिल्के, राजनीतिको र थाहा नभएका, राजनीतिसँग गोरु बेचेको साइनो नभएका, आफू सांसद हुँदा पनि म संसद भन्नेहरू, अनि सहसचिव ठुलो कि उपसचिव हेक्कानी भ्याउनी नपाउनेहरू, एकदमै केटाकेटी टाइपका मान्छेको लागि राजनीति भनेको चाहिँ यस्तो ठाउँ भयो जहाँ केटाकेटी आउँछन्, गोलेली चलाउँछन्, मट्याङ्ग्राको सत्यानाश गर्छन्। न तिनीहरूलाई इतिहास चेत छ, न भूगोलको जानकारी छ, न विश्व राजनीतिको त कुरै छोड्नुहोस्, नेपाली राजनीतिको न्यूनतम ज्ञान छ, न अन्तर्राष्ट्रिय सम्बन्धको विषयमा हेक्का छ, न प्रशासनको मसिनो सूचना छ। त्यस्ता हाउडेहरू आएर नेपालको राजनीतिलाई नष्ट भ्रष्ट बनाउन खोजिरहेका छन्। ती विदेशीको हात हातमा नाचिरहेका, कोही भ्रष्टाचार गरेर सम्पत्ति कमाउने, कोही देशद्रोहीहरू, कोही अपराधीहरू, कोही मने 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 म्या भन्दै बाख्रा पाठा सुमसुम्याउनेहरू, कुखुराको भाले लिएर भोटाल भन्दै हिँड्नेहरू, जेनजी मुभमेन्टको अपमान गर्नेहरू, तिल्के मिल्के झिल्केहरू, सहकारी ठग्नेहरू, देशको नागरिकता त्याग गर्ने एमसिसीका दलाल एजेन्टहरू, मित्र राष्ट्रसँग सम्बन्ध खराब बनाएर बारबारा फाउन्डेसनको भत्ता खाने कुण्डले मण्डलेहरू, ट्यापेहरू अहिले जो हिजो देश जलाउन हिँडेका छन् ती उम्मेदवार भनेर आइरहेका छन्। योभन्दा ठुलो विडम्बना केही पनि हुँदैन। देश एउटा अभूतपूर्व सङ्कटमा छ, देश तारेभिरमा अल्झिएको छ। अब हेरौँ सर्वोच्च अदालतले एक ढङ्गले रेस्क्यु गर्छ कि उद्धार गर्छ कि।
यो झिल्केहरूलाई स्पेस दिनेमा पुराना नेताहरूलाई दोष नदिने तपाईँले?
केही हदसम्म त जिम्मेवारी लिनुपर्छ होइन, किनभने राजनीति साह्रै सस्तो भयो, बजारू हल्लाबाट प्रभावित भयो होइन। पहिला जान पाम पाम भन्दै सारी हल्लाउँदै नाच्नेहरूलाई हामीले नै प्रोत्साहन गरेकोमा आत्मालोचित पनि हुनुपर्ला। अराजनीतिक मान्छेहरू कुण्डलीहरूले अहिले पनि टिकट पाएकोमा हामीले पश्चाताप भविष्यमै गर्नु पर्ला। त्यसमा केही हदसम्म हामीले पनि सेयर लिएका होलाौँ, त्यसलाई सच्याउनुपर्छ, त्यसलाई करेक्सन गर्नुपर्छ। तर मूलभूत रूपमा यो रासोपा भन्ने एउटा उडन तस्तरी टाइप हो। यो विदेशीहरूको कठपुतली जस्तो पार्टीले नेपालमा विकृतिको पहाडै उठायो, विसङ्गतिको पहाडै उठायो। त्यो पार्टीमा सांसद बन्ने योग्यता के रहेछ भने मन्त्री बन्ने कि तपाईँ विदेशी दलाल हुनु पर्यो, कि तपाईँले टिकट किन्न सक्नु पर्यो, कि तपाईँ विदेशी दूतावासको खबरदार हुनु पर्यो, कि जेनजी मुभमेन्टको नाउँमा घुसपैठ गरेर सिंहदरबार, बालुवाटार या संसद भवन या सर्वोच्च अदालत अथवा व्यक्तिका निजी वा सार्वजनिक घरमा आगजनी गरेर आगलागी गरेर हिँड्नु पर्यो, कि तपाईँले कैलाली जस्तो जघन्य अपराध गरेको हुनु पर्यो, कैलाली हत्याकाण्ड जस्तो, कि ठगठाग गरेको हुनु पर्यो। त्यहाँ सज्जन, इमान्दार, एमसिसी विरोधी राष्ट्रभक्तले ढिम्किन पनि पाएनन्। त्यसकारण यो अहिले देशमा जुन राजनीतिको एउटा भद्रगोल तमासा भएको छ, देशको अस्तित्व नै के हुने हो, युक्रेन बन्ने हो कि देश युगोस्लाभिया जस्तो बन्ने हो कि भन्ने पिरलोमा हामीलाई रातभरि निन्द्रा लाग्दैन।
जस्तो हाइज्याक भन्ने शब्द जेनजी आन्दोलनपछि सुनिँदै गर्दाखेरि नेपाली काङ्ग्रेसमा पनि त्यो देखियो, अहिले रासोपामा पनि त्यो हाइज्याक सुरु भइसक्यो भन्ने देखिन्छ कि भन्छन् होइन? त्यो कुरा चाहिँ कति बुझ्नु भएको छ तपाईँले?
एकदम तपाईँले अमूल्य प्रश्न गर्नुभयो। तपाईँलाई राष्ट्रको चिन्ता छ, तपाईँ पत्रकारभन्दा अगाडि देशभक्त नेपाली, भतभती देश पोल्छ नि छातीमा। गगन थापा, उनको इतिहास के छ? लाउरे तरिकाले राजनीतिमा आए, ट्याउ ट्याउ बोल्ने हुन्, उनको विशेष योगदान त छैन। 2008देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा नेपालको महत्त्वपूर्ण सूचना अमेरिकनहरूलाई सप्लाई गर्ने मान्छे को भनेर रवि लामिछाने गर्जिएर हिजो भने जस्तै लाग्छ हामीलाई, हिजै जस्तो त उनले वक्तव्य दिएको संसदमा।
संसदमै भने
अनि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्ति प्रकरणमा 14 करोडको ब्रिफकेस हेराफेरी गर्ने को भनेर पनि प्रश्न उठेकै छ। त्यति मात्रै होइन, नक्कली किसान भनेर प्याक्टबाट अनुदान जिप्ट्याउने को भन्ने कुरो पनि अजङ्गको प्रश्नको रूपमा तेर्सिएको छ। गगन थापा भनेको पनि प्लान गरेको नेता हो। गिरिजाबाबुले उहिले they are already royalist भनेर एक्सपोज गरेकै हो उनलाई र नरहरिलाई। यिनी ओभर रेटेड नेता हुन्, विभिन्न विदेशी शक्ति केन्द्रले लाड प्यारमा हुर्कायो। फरक यति हो, रवि लामिछानेहरू पछि झिल्के तरिकाले आए, उनी उहिले जनआन्दोलनका झिल्के हुन्। उनको ट्र्याक रेकर्ड एन्ड हिस्ट्री हेर्दा न देशभक्तिमा उनले जिरो कुनै योगदान दिएका छन्, जिरो योगदान, नकारात्मक योगदान छ। हजारौँ हेक्टर सीमा मिचिँदा पनि उनले मौनता साधे। त्यति मात्रै होइन, अमेरिकी सैन्य रणनीतिसँग जोडिएको मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC नेपालमा जसरी पनि ल्याउनुपर्छ भनेर स्वर्णिम वाग्लेको बुद्धिबल आएर छाती ठोकेर संसदमा डुक्रिनी पनि उनी नै हुन्। बरु देउवा त्यो विषयमा केही पनि बोलेनन्, तपाईँलाई थाहा छ। त्यसकारण गगन थापाले काङ्ग्रेसको यो विशेष महाधिवेशनको नाउँमा काङ्ग्रेसको अधिवेशनै कब्जा गरे र निर्वाचन आयोगमा सेटिङ गरेर आफूलाई आधिकारिकता देखाए। तर अदालत अहिले पनि जिउँदैछ, मुद्दा विचाराधीन छ। सम्भवतः संसद भ्याउँथ्यो भने गगन थापाको यो भाङ्ग्रेस छ नि, काङ्ग्रेस होइन यो भाङ्ग्रेस टाइपको काङ्ग्रेस स्वाहा हुनेछ र आधिकारिक रूपमा पूर्णबहादुर खड्का जस्तो कृष्णप्रसाद भट्टराईको स्कुलिङबाट आएको आज पनि पूर्णबहादुर खड्काको विषयमा कुनै माइकलालले दुई पैसा भ्रष्टाचारको चार्ज लगाउन सक्दैन, देशघातको चार्ज लगाउन सक्दैन। गगन थापा जस्तो यो झिल्के काङ्ग्रेसी सभापतिलाई अवैध ठहराउन कुनै आइतबार लाग्ने छैन यदि कानुनमा टेक्ने हो भने। र गगन थापा नक्कली इमेज बोकेका मान्छे हुन्, उनी बालेन शाहको मित्र हुन्, स्वर्णिम वाग्लेको मित्र हुन्। उनी पनि देशलाई पश्चिमाकरण गर्न तेज रफ्तारका साथ अति महत्त्वाकांक्षी भएर पदको लागि जेसुकै गर्न तयार भएका मान्छे हुन्। जसरी मुकुल ढकालले हिजो रवि लामिछाने, अब वास्तवमा रवि लामिछानेको त झन् कलङ्कित इतिहास छ, देशको महान नागरिकता त्यागेर अमेरिकी नागरिक भइसकेका मान्छे। हाम्रो त यहाँ कानुनै बेवकुफ र कमजोर छ नि त। हामी जस्ता मान्छे ठिक ठाउँमा हुने हो भने, संसदमा हुने हो भने हामी कानुन संशोधन गर्छौँ। एकचोटि महान नेपाली नागरिकता त्याग गर्ने मान्छेले देशमा फेरि वंशजको नागरिकता पाउनु हुँदैन, अङ्गीकृत पाउनुपर्छ। अर्को कुरो, रवि लामिछानेले अमेरिकन नागरिकता त्याग गरेको कुनै निशा प्रमाण त पेश गर्न सकेका छैनन्। उनले घोषणा गरे, हामीले पत्याइदिउँ। त्यसकारण ल निशानी पेश गर्छन् भने पनि एकचोटि नेपालको नागरिकता त्यागेर अनागरिक भएको रवि लामिछानेलाई, अमेरिकी नागरिक भएको रवि लामिछानेलाई देशले प्रधानमन्त्रीको रूपमा स्वीकार्न सक्दैन। गगन थापाले नागरिकता त्याग्ने बाहेक उनको आत्मा पनि अमेरिकी हो, उनी पनि विदेशी इसारामा नाच्छन्। त्यसकारण गगन, बालेन, रविमा खासै तात्विक भिन्नता छैन। सिंहदरबार जलाउने स्क्रिप्ट लेख्ने मान्छे हो को भन्दा बालेन शाह। बालेन शाह लुसिफरवादी हुन् भन्ने कुरो पनि पुष्टि भइसकेको छ। त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने विदेशी दलालहरूको खेल मैदान देश बनिसकेपछि अब हामी देशभक्तहरू सबै एक ठाउँ आएर देश जोगाउनु पर्ने गुरुत्तर आवश्यकता हो।
तपाईँले संसद पुनर्स्थापनाको सङ्केत गर्नुभयो, यो संसद पुनर्स्थापना हुन्छ कि चुनाव हुन्छ?
अब चुनाव हुन्छ भनेर त घोषणा गरेका छ निर्वाचन आयोगले। यो सरकारको उद्देश्य भनेको चुनाव छिटोभन्दा छिटो गरेर साम दाम दण्ड भेद नीति सबै प्रयोग गरेर, पैसाको खोलो बगाएर, राज्य शक्तिको पुरा दुरुपयोग गरेर लुसिफरवादी जेलेन्स्कीवादीहरूलाई जिताउने, देशलाई नयाँ युक्रेन बनाउने वा युगोस्लाभिया जस्तो देशको अस्तित्व समाप्त हुने गरी नयाँ झिल्केहरूलाई सत्तामा ल्याउने दाउपेचो, चरम अराजनीतिक फन्डा मचाउनेहरू, वाहियात स्टन्टबाजहरूलाई सत्तामा ल्यायो भने उनीहरूको कम्फर्ट जोन बन्छ। एउटा कुरो के छ भने नेपालको राजनीति अहिले डाटाबेसमा गयो, सिलिकन भ्यालीको फेसबुक, ट्विटर, इन्स्टा, युट्युबमा जसको पहुँच छ त्यो मान्छे ठुलो नेता हुने भयो। हल्लाखोरहरू, अभिनयकर्ताहरू नेता अभिनेता बनिरहेको र अभिनेता नेता बनिरहेको विडम्बनापूर्ण स्थितिमा हामी बाँचिरहेका छौँ। त्यस कारणले गर्दाखेरि देश जनता विकास समृद्धिको पक्षमा हिलो बदलो चटाइमा गुन्द्रीमा बसेर योगदान गर्ने, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, विकृति विरुद्ध, विसङ्गति विरुद्ध नैतिकताको मसाल जोस्नेहरू आज कता हो कता डिम लाइटमा छन्, ब्लोरमा छन्। षड्यन्त्रकारी, अपराधी, घुसखोरी, तस्कर, देशघाती, लुसिफरवादीहरू अहिले हाइलाइट भइरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि जननी जन्म भविष्य स्वर्गादपि गरिएसी mother and motherland are greater than heaven, आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यताको आधारमा फेरि एकचोटि नालापानी रक्षाको लागि जसरी इतिहासमा देशभक्तहरूले शिरमा कफन बाँधेका थिए, हात हातमा औजार लिएर आएका थिए, एकचोटि देश बचाउन जुरुक्कै सबै उठ्नुपर्छ। एउटा रेस्क्यु मिसन अन्तर्गत अहिले तत्काल लुसिफरवादीहरूको सपना भङ्ग गर्न र यो चुनावपछि त राष्ट्रवादीहरूलाई स्वतर बनाउने, बुलडोजर पेल्ने, देशघातीहरूलाई चाहिँ सत्तामा पुर्याउने पुरै गेम प्लान छ। हो, यो योजना र षड्यन्त्रलाई असफल बनाउनको निम्ति सुशीला कार्की जो स्वयं रासोपाको संरक्षक हुन्, यो सरकारमा भएकाहरू मन्त्रीमण्डलमा रहेका रासोपा मान्छु म, यिनीहरू चुनाव लड्ने हिम्मत गरेनन्। अर्काथरी रासोपा चुनाव लड्न गइसक्यो। यो पाखण्डी सरकार हो, यो जेनजीको अभिमत कुल्चिएर बनेको सरकार हो। हिजो तोसीमा कार्कीलाई मार झाको झारेका छन् असली जेनजीहरूले। असली जेनजीहरूले त प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीको माग गरेका थिए। असली जेनजीहरूले देशमा भ्रष्टाचार, विकृति, विसङ्गतिलाई अन्त्य गर्नुपर्छ, देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढ्नुपर्छ, देशको पक्षमा, जनताको पक्षमा हामीले एउटा माहौल सृजना गर्नुपर्छ भनिरहेका थिए। परिवर्तनको पक्षमा थिए, भ्रष्टाचार मुक्त समाजको परिकल्पना गरिरहेका थिए। त्यो सारा सत्यानाश बनाएर कोहीलाई के धन्दा, कोहीलाई के धन्दा, घर ज्वाइँलाई खानै धन्दा, इदम भ्रष्टम उदम भ्रष्टम, घरै पिँडालु बनै पिँडालु, ससुराली जाँदा 12 हातको पिँडालु भने जस्तो गलत गलत मान्छेहरू, वाहियात मान्छेहरू, फन्डाबाजहरू, फन्डाको अन्डा कोरल्नेहरू अहिले सबै सत्तामा छन्, संसदमा आउन खोजिरहेका छन्। भोलि संसदमा आउने तिल्के मिल्के झिल्के कस्ता हुने हुन्? नक्कलीलाई भगाइ लग्यो झिल्केले, झिल्केलाई ताल पर्यो, तिमी हामी सोझालाई साह्रै नै गाल पर्यो टाइपका गीत गाउने आमा गाजलु बाउ मादलु छोराछोरी भान्टाङ भुन्टाङ हान्देऊ लात्ताले भने जस्तो टाइपका मान्छे संसदमा आउन खोजिरहेका छन्। यी गिदाङ्गेहरू, यी अराजनीतिक फन्डाबाजहरू, हामी यस्तै त हो नि ब्रो टाइपका मान्छे संसदमा आएर के हुन्छ, मन्त्रीमण्डलमा आएर के हुन्छ? भू राजनीति बुझेका छन्, इन्टरनेसनल रिलेसन, फरेन पोलिसीको विषयमा थाहा छ। अब एक हिसाबले भन्दा विदेशी शक्ति केन्द्रको अगाडि घुँडा टेक्ने, चमर हम्किने, तुमेव माता च पिता तुमेव, तुमेव सर्वम मम देव देव भावमा लम्पसार पर्नेहरूको लागि राजनीति भनेको त्यो खेल मैदान हो जहाँ उनीहरूले कुम्ल्याउनुसम्म कुम्ल्याउन सक्छन्, देश बर्बाद बनाउन सक्छन्, एक थान पदको लागि, कुर्सीको लागि जेसुकै गर्न तयार छन्।
Victory has thousand father but defeat is always orphan भन्ने all time best legendary American राष्ट्रपति जोन एफ केनेडीले भन्नुहुन्थ्यो, राजनीति भनेको निष्ठा र सिद्धान्तको आधारमा गरिन्छ। आज के भयो? निष्ठा हराएको छ। निष्ठा भनेको त कालो बिरालोको साल जस्तो भएको छ, एक सिँगे एक मुखे रुद्राक्ष जस्तो भएको छ। आज दुर्लभ हुँदै गएको छ, आदर्श सकिएको छ। त्यसकारण मैले अलिकति लामो भूमिका बाँधेँ। अहिले चुनाव हुँदाखेरि देश झन् भड्कारोमा पर्ने हुनाले बुद्धिमानीपूर्ण कुरा यही हुनेछ कि संवैधानिक इजलासद्वारा संसद पुनर्स्थापना भयो भने देश ट्र्याकमा आउँछ।
तपाईँले एकजनालाई मात्रै आलोचना गरिराख्दाखेरि आधा दर्जन मान्छेहरू प्रधानमन्त्रीको लिस्टमा छन्, किन तपाईँलाई विश्वास लाग्दैन यता मात्रै जित हुन्छ उता चाहिँ हार हुन्छ भनेर?
एउटा कुरा के भने यदि बाँचिरहेका थिए भने देशमा उहिले भीमसेन थापादेखि अहिलेसम्म, भीमसेन थापाको पद त मुक्तियार थियो तर पनि प्राइम मिनिस्टर मानियो। भीमसेन थापादेखि अहिलेसम्म बाँचिरहेका प्रधानमन्त्रीलाई एक ठाउँमा जम्मा गर्ने हो भने एउटा कोण सबै हुन्थ्यो, 200-300 मान्छे त भए, देशको शासन सत्तामा आइसके, लछारपाटो के लाग्यो? इतिहासले सम्झना राख्ने प्रधानमन्त्रीको रूपमा श्रद्धेय मनमोहन अधिकारी, बीपी कोइराला जस्ता राम्रा प्रधानमन्त्रीहरू देशमा थिए। केपी ओलीज्यू हुनुहुन्थ्यो जसले राष्ट्रियताको लागि केही गरिरहनु भएको थियो। हेर्नु, सूर्यबहादुर थापा पनि प्रधानमन्त्री भए। प्रधानमन्त्री हुँदैमा मान्छे अमर हुन्छ, प्रधानमन्त्री हुँदैमा त्यो भगवान बन्छ। सबै प्रधानमन्त्रीहरू बीपी बन्छन्, सबै प्रधानमन्त्री मनमोहन अधिकारी बन्छन्, सबै केपी ओली बन्छन् भन्दैनन्। अब त प्रधानमन्त्री म हुन्छु भन्ने कुनै झिल्के यसो हेर्छु, राजनीतिको विषयमा सामान्य चेतना पनि छैन। युट्युबमा चारवटा भिडियो भाइरल हुने बित्तिकै एउटा मोबाइल बेच्ने ट्यापेलाई पनि के लाग्छ भने अब म फलान ठाउँमा गएर जनता झुक्क्याएर चुनाव जित्छु अनि म मन्त्री प्रधानमन्त्री हुन्छु। ए बाबा, प्रधानमन्त्री भनेको भाँडाकुटी खेल्ने कुरा हो, प्रधानमन्त्री भनेको सर्कसको जोकर हो, प्रधानमन्त्री भनेको तपाईँको मालअड्डाको खरदार हो। खरदारमा त एउटा चेतना चाहिन्छ होइन? लेखनदास हो प्रधानमन्त्री भने। प्रधानमन्त्री भनेको तपाईँको नाटकबाज हो। प्रधानमन्त्री भन्ने पद कस्तो गरिमामय छ, कस्तो डिग्निफाइड छ। अब प्रधानमन्त्री हुन जो पनि सपना देख्ने, जसलाई पनि प्रधानमन्त्री हुन मन लाग्ने, यसो सोचेर ल्याउँदा देशमा त्यो प्रधानमन्त्री हुने इच्छा व्यक्त गर्ने र नगर्नेहरू अज्ञात प्रधानमन्त्रीहरू, तपाईँलाई पनि इच्छा होला। यसो सोध्छु, आधी जनसङ्ख्या 1.5 करोड जतिलाई त प्रधानमन्त्री हुन अहिले इच्छा छ। इच्छा व्यक्त गरेकै मान्छेहरू 60-70 लाख छन् देशमा, सबै प्रधानमन्त्री हुने दौडमा त गुटुटु दौडिरहेका छन्। प्रधानमन्त्री भन्ने पदको लागि तपाईँसँग इतिहास बोध हुनुपर्छ, तपाईँसँग चरित्र हुनुपर्छ, नैतिकता हुनुपर्छ, राजनीतिक ट्र्याक रेकर्ड हिस्ट्री चाहिन्छ। नेपाललाई कसरी विकसित गर्ने, अन्तर्राष्ट्रिय सम्बन्ध कसरी बनाउने, पञ्चशीलता भनेको के हो, असंलग्न परराष्ट्र नीति भनेको के हो, नेपालको भू राजनीतिक संवेदनशीलता कस्तो छ, प्रशासन के हो, सबै बुझ्नुपर्छ। सहसचिव ठुलो कि उपसचिव भन्दा उपसचिव भन्ठान्नेहरू, आफू सांसद हुँदा पनि संसद भन्ठान्नेहरू होइन, वाक्क न ब्याक्कका केटाकेटीहरू, केटाकेटी आयो गोली चलायो, मट्याङ्ग्राको सत्यानाश टाइपका झिल्केहरू अनि नक्कली झक्कलीहरू प्रधानमन्त्री हुने सपना देखिसकेपछि यो देशको दुर्दशा के होला, म सोच्दा पनि कहाली लाग्छ मलाई। त्यस कारणले गर्दाखेरि तपाईँले भने जस्तो घोषित रूपमा त आधा दर्जन मान्छेहरू म प्रधानमन्त्री हुन्छु भनेर दाम्लो चुडालिरहेका छन्, अघोषित रूपमा मनमनै त हजारौँले प्रधानमन्त्री हुने च्याखेदाउ राखिसकेका छन्। हो, यही भएर देशमा फेरि अर्को चेतना के विकसित भएन भने हाम्रो नेपालको इतिहासमा यस्ता महान व्यक्तित्वहरू जन्मिएका थिए जसले किस्तीमा राखेर दिएको प्रधानमन्त्री पनि मलाई चाहिँदैन बाबा, म यसको लागि योग्य छैन अथवा म तयार छैन भनेर छोड्नुभयो। तपाईँलाई म अलिकति इतिहास सम्झना गराउँछु।
बालेनले पनि छोडे त,
सूर्यबहादुर थापा कहाँ छोड्छन्, कसले भन्यो?
जेनजीको आह्वान गरे, छोडिदिए, गएनन्, लिएनन्।
ए तेरिका, त्यो त अङ्गुर अमिलोको नीति हो क्या। एउटा फ्याउरालाई उत्पात अङ्गुर खान मन लागेछ, उफ्रिँदो रहेछ, अङ्गुर त अलि अग्लो ठाउँमा थियो, टिप्न सकेन। अनि अरू फ्याउराहरूले अलि सामान्य स्यालहरूले सोधेछन्, होइन तैँले अङ्गुर टिप्न सकिनस् नि भन्दा, ए साथी हो छोडिदियो, यो अङ्गुर अमिलो छ, मैले खाने कोसिसै गरिनँ भनेछ। बालेन शाह जस्तो मान्छे काठमाडौँको मेयर भएर मुख मिठ्याइरहेको मान्छेले हातमा आएको प्रधानमन्त्री छोड्छ, यस्ता वाहियात कुरा गर्ने यो अङ्गुर अमिलोको नीति हो। अब के को लागि उनी हिँडिरहेछन् भन्दा एक थान प्रधानमन्त्री प्राप्त गरौँ भनेर हिँडिरहेछन् नि त। हल्ला प्रधानमन्त्रीको चलाउने, केही नलाए मन्त्री पनि खाने, अब तातै पानीले नुहाउने सपना देख्नेहरूले अन्तिममा श्रीमतीलाई घुर्की लाउँदा लाउँदै चिसै पानीले नुहाए जस्तै गर्ने हुन् यिनीहरूले। तपाईँलाई एउटा कुरो भन्छु, नेपालमा घोषित रूपमा प्रधानमन्त्री त्याग गर्ने व्यक्ति भनेको लौह पुरुष गणेशमान सिंहजी हो। यो घोषित इतिहास हो। राजाले बोलाएर गणेशमानजी तपाईँ त्यागको प्रतिमूर्ति हुनुहुन्छ, मेरो हजुरबा त्रिभुवनले पनि मन पराएको, तपाईँले ठुलो सङ्घर्ष गर्नुभयो, प्रधानमन्त्री बन्नुहोस् भन्दा सरकार माने म त टोयलेट बस्दा पनि आधा घन्टा लाग्छ, बाथरुममा पनि आधा घन्टा लाग्छ, कृष्णप्रसाद भट्टराई नामक सन्त मान्छेलाई प्रधानमन्त्री बनाइबक्सोस् भनेर किस्तीमा आएको प्रधानमन्त्री पनि इग्नोर गरेको होइन, अस्वीकार गरेको होइन। अर्को मनुष्य महान नेता, देशभक्त नेता जसले राष्ट्रवादी अडान राख्दाखेरि आफ्नो जीवनलाई नै नौछावर गर्नु पर्यो, जननेता मदन भण्डारी। वामदेवजीले एउटा कन्फेसन्स गर्नुभएको छ, नयाँ पत्रिकामा छापिएको थियो। गिरिजाप्रसाद कोइरालाको सरकारबाट वाक्क दिक्क भएर श्री गणेशमानजी र कृष्णप्रसाद भट्टराईले गोप्य रूपमा मदन भण्डारीलाई भेटेर तपाईँ प्रधानमन्त्री भइदिनु पर्यो भनेर अनुरोध गर्नुभएछ। मदन भण्डारीले के भन्नुभयो थाहा छ? म प्रधानमन्त्री नबन्ने भनेर मेरो सिनियर मनमोहन अधिकारीजीलाई वा अनररी अध्यक्ष भए पनि मैले संसदीय दलको नेता हामीले बनाएका छौँ। याद गर्नुहोस्, मदन भण्डारीमाथि संसदीय दलको नेता बन्न माधव कुमार नेपाल, केपी ओली, ईश्वर पोखरेल सबैको दबाब थियो। कति नेता जीवित छन्, कति छैनन्। मदन भण्डारीले होइन, म नजन्मिँदैको महान नेता, कम्युनिस्ट नेता मनमोहन अधिकारीजीलाई बनाउनुपर्छ भनेर 51 सालकोमा त पछि बन्नुभयो उहाँ, 48 सालको संसदमै संसदीय दलको नेता त मदन भण्डारी होइन नि त, मनमोहन अधिकारी हो नि। यसको मतलब मदन भण्डारी आफै प्रधानमन्त्री बन्न चाहनुहुन्न थियो, किनभने उहाँलाई थाहा थियो पुष्पलाल कहिले पनि प्रधानमन्त्री नबने पनि इतिहासको महान नेता हुनुहुन्छ। प्रधानमन्त्री त एउटा जागिर जस्तो हो, अहिले धेरैले जागिर खाएका छन् तर त्यसलाई महान पद बनाउन सकेका छैनन्। मनमोहन अधिकारी बीपीले बनायो होला। त्यस कारणले प्रधानमन्त्री बन्दैमा कोही अमर हुँदैन, 140 वर्ष बाँच्दैन। प्रधानमन्त्री हुँदैमा नसुत्दा पनि आनन्द हुने हुँदैन, प्रधानमन्त्रीलाई पनि भोक लाग्छ, टोयलेट जानुपर्छ, प्रधानमन्त्रीलाई पनि टेन्सन हुन्छ। त्यसकारण प्रधानमन्त्री भनेको एउटा भ्रमको पोको हो। त्यो कुर्सीमा रहन्जेल के के नहुन्छ, बाहिर निस्किएपछि केही न केही।
अन्तमा को हुनुपर्छ त यो सबै समस्याबाट देशलाई पार लगाउने?
अब हुनुपर्ने त म जस्तो मान्छे हो, अहिले पालो आउँदैन, दिँदैनन्। अब मभन्दा योग्य मान्छेहरू होलान्। अहिले तत्कालको लागि चाहिँ फेरि पनि एकचोटि राष्ट्रले केपी शर्मा ओलीज्यूकै आवश्यकता बोध गरेको छ र अब लोकतान्त्रिक विधिबाट चुनाव भएमा भविष्यमा हुन्छ। यो सरकार टोपल डाउन जब हुन्छ त्यसपछि मलाई लाग्छ अन्तरिम संविधान संशोधन हुन्छ पहिलो बैठकबाट, अनि नागरिक समाजको भेटरान व्यक्तिलाई प्रधानमन्त्री बनाउने गरी संविधान संशोधन हुन्छ, जेनजी सहितको अन्तरिम संसद बन्छ, मन्त्रीमण्डल बन्छ, त्यसले चुनावी सरकारको काम गर्छ। हो, त्यो चुनावी सरकारमा पुण्य गौतम जस्तो मान्छेको आवश्यकता भयो भने म जगदीश खरेल जस्तो बेइमान होइन, मिडिया एक्सपर्ट पनि हो, फरेन पोलिसीको पनि मसिनो जानकारी राख्छु। त्यसकारण म जस्तो मान्छेले मन्त्रीमण्डलमा रहेर, म प्रधानमन्त्री नै भएर भन्दिनँ, मन्त्रीमण्डलको कुनै पनि स्थानमा रहेर मैले भूमिका निर्वाह गर्नुपर्छ भने मैले मैदान छोडेर भाग्न पाउँदिनँ, म पनि अगाडि सर्नु पर्ला। त्यसकारण यो देश बनाउने जिम्मेवारी बोध हामीमा छ। अहिले तत्कालको लागि चाहिँ केपी शर्मा ओलीज्यू नै हो अब भावी सरकारको प्रधानमन्त्री। धन्यवाद।